के जेन्जीहरू आतङ्ककारी नै हो त? जेन्जीहरू आतङ्ककारी भयो भने हामी तपाईँहरूलाई कसरी भोट दिने? हामी आतङ्ककारी हो भने हामी तपाईँहरूलाई कसरी विश्वास गरेर तपाईँलाई भोट दिने? हामी त आतङ्ककारी रहेछौँ, हामी त देश चलाउने रहेछौँ। मलाई पार्टीको साथीभाइहरूले अनि हाम्रो अग्रज अङ्कल आन्टीहरूले मलाई के भन्नुभयो भन्दाखेरि, जुन जेन्जी आन्दोलन भयो तिमीलाई मैले देखिराखेको थिएँ, तिमीलाई पनि पुलिस केस हुनसक्छ है भनेर मलाई जुन आरोप लाग्यो त्यसबाट चाहिँ मलाई असन्तुष्टि भएको छ। म त्यो आन्दोलनमा सहभागी भएको थिइनँ। तपाईँहरू कोट्याएर हेर्न चाहनुहुन्छ भने जुन धरान 15मा तोडफोड हुँदै गर्दाखेरि म त्यही कार्यक्रममा सहभागी भएर कार्यक्रम तोडफोड गर्नु हुँदैन है, शान्तिपूर्वक गर्नुपर्छ है भनेर त्यो कार्यक्रममा म सहभागी भएको थिएँ। त्यो स्थानमा पनि म पुगेको थिएँ। धरान 15मा जुन वडा कार्यालयमा तोडफोड भइराखेको थियो, तपाईँहरू भिडियो हेर्न सक्नुहुनेछ, म त्यो स्थानमा गएर रोकेको थिएँ। अनि म रोक्दा रोक्दै पनि मलाई पार्टीका महानुभावज्यूहरूले चाहिँ सन्देश तिमल्सिनाले मन्जु भण्डारीको घरमा आगो लगायो अरे, जयकुमार राईको घरमा पुग्यो अरे, लगायत भाटभटेनीमा आगो लगाउनु पुग्यो अरे भनेर मलाई आरोप लागेको थियो। तर त्यो कार्यक्रममा म सहभागी भएको थिइनँ। मलाई विभिन्न आरोपहरू लाग्यो, लान्छनाहरू लाग्यो, त्यसप्रति मात्र म झुकिन्छु। र मलाई धेरै साथीभाइहरूले आत्मघाती विश्वासघात गरेका छन् र त्यो आत्मघात विश्वास मलाई मात्र घात गरेका छन्। र म अनुरोध गर्न चाहन्छु, यो विश्वासघात मलाई मात्र होइन, हाम्रो अग्रज नेता टिका अङ्कललाई चाहिँ कृपया घात नगरिदिनु होला। म यो अनुरोध गर्न चाहन्छु, सम्पूर्ण महानुभावज्यूहरूले अत्याधिक बहुमतले उहाँलाई विजय गराइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। जुन तरिकाले मलाई विश्वासघात गर्नुभयो, तर प्लिज तपाईँलाई म एउटा अनुरोध गर्न चाहन्छु, हाम्रो टिका अङ्कललाई चाहिँ विश्वासघात नगरिदिनु होला। किनभने हामी हरेक ठाउँमा हरेक स्थानमा युवा चाहियो युवा चाहियो भनेर आवाज उठाइराखेका छौँ र त्यही अनुसार धरानमा पनि क्षेत्र नम्बर 1मा पनि युवाको आवश्यकता अनुसार युवा आइसक्नु भएको छ। त्यो हिसाबले पनि युवालाई अत्याधिक बहुमतले विजय गराइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। युवालाई क्षेत्र नम्बर 1मा मात्र होइन, युवालाई वडामा पनि आवश्यकता छ, नगरमा पनि आवश्यकता छ युवा, र हरेक सङ्गठनमा पनि युवाहरूको आवश्यकता रहेको छ। त्यो युवाहरूको आवश्यकता बुझेर हरेक स्थानमा युवाहरूलाई परिचालन गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। युवालाई केवल झन्डा मात्र होइन, जिम्मेवारी बोकाइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। युवा अहिले धेरै समयसम्म झन्डा बोकेर मात्र हिँड्ने एउटा पेवा भइराखेको छ। त्यसप्रतिलाई पनि म चिरफार गर्दै हरेक स्थानमा युवा परिचालन गरिदिनु होला, युवालाई हरेक स्थानमा एउटा पद उपलब्ध गराइदिनु होला, चाहे वडामा होस्, चाहे नगरमा होस्, चाहे विभिन्न सङ्घ अनि सङ्गठनमा होस्, हरेक स्थानमा युवालाई समेट्नु आवश्यकता छ। त्यही हिसाबले गर्दा पनि यो क्षेत्र नम्बर 1मा युवा आइसक्नु भएको छ। सो कारणले गर्दा सम्पूर्ण महानुभावज्यूहरूले हाम्रो युवा, हाम्रो जुझारु युवा टिकाराम लिम्बूज्यूलाई अत्याधिक बहुमतले विजय गराइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। र आगामी अहिले जुन प्रतिनिधि सांसदको एउटा चुनाव हुन गइराखेको छ, त्यसपछि हाम्रो नगरमा पनि चुनाव हुने नै छ। सो स्थानमा पनि म एउटा धरान वडा नम्बर 9को एउटा नागरिक भएको हिसाबले गर्दा पनि हाम्रो 9 नम्बर वडामा पनि युवा उठाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु, जसले चाहिँ युवाको समस्या बुझेको होस्, युवाको भावना बुझेको होस् अनि युवाको हरेक हिसाबले बुझेको होस्। हरेक हिसाबले बुझेको युवाको आवश्यकता छ। सो हिसाबलाई बुझेर धरानको नगरमा पनि, वडामा पनि अनि विभिन्न क्षेत्रमा पनि युवाको आवश्यकता रहेको हुँदा सम्पूर्ण क्षेत्रमा युवालाई समेट्दै अगाडि बढाइदिनु हुनको लागि पनि अनुरोध गर्दै अहिलेको लागि म आफ्नो सानो मन्तव्य यहीँ समापन गर्न चाहन्छु। धन्यवाद। र अर्को कुरा, अहिले जुन जेन्जी आन्दोलन भयो केही समय अगाडि, जुन जेन्जी आन्दोलनले उठाएको आवाज गलत थिएन। भ्रष्टाचार अन्त्य हुनुपर्छ, युवालाई रोजगारी दिनुपर्छ, युवालाई समेट्नुपर्छ भन्ने आवाज थियो। त्यो विषयमा पनि हाम्रो टिका अङ्कलले केही सन्देश राख्नु नै हुनेछ होला, म आशा गर्दछु। किनभने भ्रष्टाचार अन्त्य गर्नु आवश्यकता छ। हिजो भ्रष्टाचार अन्त्य गर्नुपर्छ भन्दा भन्दै पनि विभिन्न गोलीहरू चल्यो, विभिन्न ट्यागहरू लाग्यो। र एउटा म सानो सन्दर्भ पनि जोड्न चाहन्छु, यो गलत हुनसक्छ, मलाई माफी पनि म माग्न चाहन्छु। जुन पार्टीबाट जेन्जीहरू आतङ्ककारी हो भन्ने एउटा जुन भनाइहरू भनिराख्नु भएको छ, हामी जेन्जी आतङ्ककारी होइन। यसप्रति तपाईँहरूको के धारणा रहेको छ? म हाम्रो टिकाराम लिम्बूज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु कि जेन्जीहरू आतङ्ककारी नै हो त?
यसप्रतिको पनि म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु र यसको उत्तर पनि म तपाईँबाट लिन चाहन्छु। धन्यवाद।
हो कि केपी ओली वास्तवमा हत्यारा हुन् कि भनेर पनि कतिलाई शङ्का लागिरहेको छ र त्यसै अनुसार हामी अहिले जनताहरू धेरै भ्रमित भइरहेछौँ र अहिले कता कुन पार्टीमा, कहिले कुन कता पार्टीमा भन्ने कुरा गर्छौँ। यसै पार्टीको आदेश अनुसार म अहिले पार्टीका विभिन्न ठाउँमा विभिन्न मोर्चामा काम गर्दै आएको छु र यति 35 वर्षको मेरो लामो राजनीतिक इतिहासमा नेकपा एमाले कस्तो छ, के छ, कस्तो गर्छ, यसको नीति के छ, यसको विचार के छ भन्ने कुराहरू अलिकति मलाई पनि अनुभव छ। त्यही अनुभव अनुसार म पनि नेकपा एमाले नै यो देशको उन्नति विकास गर्ने, राष्ट्रियता बचाउने, स्वाभिमान जगाउने यस्ता कुराहरू नेकपा एमाले बाहेक अरू कुनै पार्टीले गर्न सक्दैन भनेर नै हामी आजसम्म म 35 वर्षदेखि निरन्तर लागिरहेकै छु। केही समय अगाडि हाम्रो अलिकति केही मनमुटाव भएर केही पछि हुन गइयो, केही तलमाथि भयो, त्यही पनि भित्री मेरो आत्माले नेकपा एमाले नै भनिरह्यो, नेकपा एमालेमै हामी आबद्ध भइरह्यौँ। अब म केही अहिलेका जुन भ्रमहरू कुराहरू छन्, यहाँ हाम्रो वडाका समस्याहरू छन्, म यहाँ भ्रमहरूको कुरामा चाहिँ यहाँ हामी उपस्थिति अथवा हाम्रा छेउछाउमा बसेर सुनिरहनुभएका आदरणीय नौ वडावासीहरूलाई के भन्छु भने, हिजो जेन्जी आन्दोलन भयो भदौ 23 र 24 गते, ठिक थियो उहाँहरूको आन्दोलन, उहाँहरूको मुद्दा राम्रो थियो, हामीले पनि त्यो मुद्दालाई, त्यो आन्दोलनलाई समर्थन गरेका थियौँ। तर त्यो आन्दोलनलाई केही देशी विदेशी कुतत्व कुशक्तिहरूले केपी ओलीलाई सिद्ध्याउने, केपी ओलीलाई उसको अन्त्येष्टि गराइदिने भन्ने जस्ता कुराहरूले यहाँ आक्रमण एकहोरो भयो। मलाई लाग्छ होला पार्टीमा काम गर्दै जाँदा मान्छे हिँड्दै जाँदा ठोकिन्छ, ठेस लाग्छ, लड्छ, तर लड्छ भन्दैमा त्यो अब सिद्धियो, मर्यो, सकियो, अब यो घाइते भयो, यो उठ्न सक्दैन भन्ने कुरा हुन सक्दैन। किनभने काम गर्दै जाँदा जसको पनि गल्ती हुन्छ, हामी पनि काम गर्दै हिँड्दा हामी पनि गल्ती हुन्छ भने उहाँ त एउटा पार्टीको मुख्य अध्यक्ष, यो देशको प्रधानमन्त्री, उहाँले एक सबैले काम उहाँले मात्रै गर्ने हुँदैन, उहाँका शाखा हुन्छन्, उपशाखा हुन्छन्, भन्नाले कुनै विभिन्न मन्त्रालय विभाग हुन्छन्, त्यहाँको मान्छेले गल्ती गर्दा, त्यहाँको मान्छेले फटाइ गर्दा पनि केपी ओलीलाई गाली गर्ने गरिन्छ। भदौ 23 को दिन खास जेन्जीहरूको माग के थियो भने सामाजिक सञ्जाल खोलिदिनु पर्यो, भ्रष्टाचार अन्त्य गरिदिनु पर्यो, सुशासन गरिदिनु पर्यो, ढिलासुस्ती छ, थाहा छ कर्मचारीहरूमा अलिक ढिलासुस्ती गर्छन्, त्यो ढिलासुस्ती छ, त्यसको चाहिँ सबै निराकरण गरिदिनु पर्यो भन्ने माग थियो। त्यो राम्रो माग लिएर उहाँहरू सडकमा आउनुभएको थियो। तर हाम्रा अघि पनि भने देशी विदेशी कुतत्वले जुन एमालेको सरकार, जो केपी ओलीको सरकारलाई चाहिँ बदनाम गराएर यहाँ विदेशीहरूले चाहिँ आफू चलखेल गर्ने जुन एउटा नियतवश केही नेपालकै हाम्रा केही तत्त्वहरूलाई प्रयोग गरेर त्यो आन्दोलनलाई, त्यो शान्तिपूर्ण आन्दोलनलाई हाइजेक गराएर ती बालक बालिका बच्चाहरूलाई अगाडि सारेर आफू पछाडि बसेर विभिन्न संसद भवन गलाउने, पुलिसहरूलाई ढुङ्गामुढा गर्ने, विभिन्न आक्रमण गर्ने गरेको कारणले गर्दाखेरि त्यहाँ बाध्य भएर पुलिसले गोली चलायो। तर त्यो गोली चलाएर हाम्रा विद्यार्थीहरू धेरै मर्नुभयो, खस्नुभयो, बित्नुभयो। तर त्यसलाई चाहिँ अहिले केपी ओलीले हत्यारा हो, केपी ओलीले मारेको हो भनेर जुन अहिले केपी ओलीमाथि एक करोड लागिरहेछ, त्यो कुरालाई हामी फेरि हामी आफै, हामी पार्टी कार्यकर्ताहरू पनि केही म हेर्दैछु, त्यही कुरालाई उहाँले हो होमा हो थपेर अहिले हामी पार्टीसँग रिसाएर बसिरहनु भएको छ। तर यकिन के हो त, त्यो विद्यार्थी भाइ बहिनीहरूलाई त्यो सडकमा ल्याउने को हो? हामीले त हाम्रा छोराछोरी, हाम्रा ती विद्यार्थी भाइ बहिनीहरूलाई त स्कुल पढाउनु पठाएका थियौँ नि। हामीले त्यो आन्दोलनमा जा भनेर घरबाट हामीले त्यो स्कुल बोका स्कुलमा पठाएका थिएनौँ। तर त्यो विद्यार्थी भाइ बहिनीहरूलाई जसले स्कुलबाट उचालेर उकासेर लिएर आएर सडकमा प्रहरीमाथि ढुङ्गा मुढा गर्नु लगायो, संसद भवनमाथि ढुङ्गा मुढा गरेर आगो लगाउनु लगायो, त्यसपछिको गोली चलेको छ। त्यसपछि गोली चलेपछि ती नानी बाबुहरूको मृत्यु भएको छ। यदि केपी ओली एउटा त्यस बेलाको प्रधानमन्त्री उहाँ दोषी हुनुहुन्छ भने स्कुलबाट उठाएर ल्याउने, त्यो सडकमा ल्याउने त्यो जो स्कुल हो, जो मान्छे हो, तिनीहरू पनि त हत्यारा हो नि त।
एउटा आन्दोलनले एउटा 12-13 वर्ष 14-15 वर्षका बच्चाहरूलाई त्यो स्कुलबाट उठाएर ल्याउने, हामी अहिले हाम्रो बच्चाहरूलाई भेट्नु गयो भने स्कुलले दिँदैन हामीलाई भेट्नु, तपाईँले अहिले समय छैन, तपाईँ भरे जानु, छुट्टी भएपछि हामी पठाइदिन्छौँ नानी भन्छ। तर त्यत्रो आन्दोलनमा, त्यत्रो ठुलो आन्दोलनमा चाहिँ किन पठायो त्यो स्कुलले? त्यो स्कुललाई पनि हामीले त्यो स्कुललाई कारवाही गरोस्, कारवाही होस् भन्ने कुरा हामी कहिले उठाएको छैनौँ, कुनैले उठाएको छैन। खालि केपी केपी केपी। त केपी किन त भन्दा राष्ट्रियताको लागि उहाँ जहिले पनि अडिग हुनुभयो, इन्डियाको विरुद्धमा जहिले सङ्घर्ष गर्नुभयो। हाम्रो लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा चिनमा गएर उहाँले यो हाम्रो भूमिमा तपाईँहरू के हो यो भनेर त्यहाँ कुरा उठाउन सक्नुभयो। आजसम्म नेपालको कुनै पनि प्रधानमन्त्रीले, कुनै पनि नेताले यो आवाज उठाउन सक्नु भएको थिएन। नाकाबन्दी हुँदाखेरि जब नाका खोल्दैन तबसम्म म आउँदैन, तुरन्त नाकाबन्दी खोल्न भनेर आदेश भनेपछि नाकाबन्दी खोल्नु पर्यो। यी यस्ता धेरै कुराहरूले गर्दाखेरि अब विदेशीहरूले चाहिँ यो केपी ओली चाहिँ हाम्रो लागि चाहिँ काम नगर्ने रहेछ, हाम्रो इसारामा यो नचल्ने रहेछ, हाम्रो लागि यो चाहिँ असहयोगी रहेछ, त्यस कारण यसलाई अब बाँच्नु दिनु हुँदैन, टिक्नु दिनु हुँदैन भनेर यी षड्यन्त्र गरेर हाम्रा केपी ओलीमाथि माथि एक आक्रमण हुँदैछ। हाम्रा साथीहरूले हो न हो गर्दै हुन्छ। त्यस कारणले गर्दाखेरि केपी अहिले गोली चलाउने पुलिसहरू हुन्। पुलिसका त्यस भिडमा चलेका हाकिमहरूले के भन्दैछ भने हामीलाई गृहमन्त्रीको आदेश पनि होइन, प्रधानमन्त्रीको आदेश पनि होइन, हाम्रा सुरक्षाकर्मीमाथि ढुङ्गामुढा भयो, हाम्रा सुरक्षाकर्मीमाथि आक्रमण भयो, हाम्रा सुरक्षाकर्मीले ज्यान जोगाउनलाई गोली चलायो भने त्यसपछि अब अगाडि आउने विद्यार्थी भाइ बहिनी थिए, विद्यार्थी भाइ बहिनीलाई गोली लाग्यो, मरे। त्यसमा प्रधानमन्त्री गृहमन्त्रीको आदेशै होइन भनेर उहाँहरू पटक पटक भनिरहनु भएको छ। त्यो गौरी बाबु कार्कीको आयोगलाई पनि भनिरहनु भएको छ। स्वयं जेन्जीहरू अहिले त्यस बेला त केपी ओलीलाई दोष लाउनु भयो, तर अहिले कुरा बुझ्दै गएपछि अहिले केपी ओलीलाई दोष लाउनुहुन्न उहाँहरू। उहाँहरू त अहिले बालेन शाहलाई दोष लाउनुहुन्छ, रवि लामिछानेलाई दोष लाउनुहुन्छ, त्यो गुरुङ सुदन गुरुङलाई दोष लाउनुहुन्छ, हामीलाई उचालेर लिएर आउने गर्ने त यिनीहरू पो हो त भन्नुहुन्छ। तर हामी त्यसलाई चाहिँ दोषी भन्दैनौँ। हामी बालेन शाहलाई त्यो मोबाइलमा बसी बसी मान्छे उचालेर सिंहदरबार जलाउन लगायो, संसद भवन जलाउन लगायो, सर्वोच्च अदालत जलाउन लगायो, उसलाई चाहिँ हामी हत्यारा नभनेर अहिले उही हाई हाई भएर हिँड्दैछ। हामी कुनै कुरा बुझ्दैनौँ, हामी कुरा बुझौँ। त्यस कारणले गर्दा यही कुराहरू छन्, धेरै कुराहरू। म यहाँ त नेकपा एमालेको इतिहासै भनौँ कि भन्ने थियो, किनभने हिजो नेकपा एमाले कस्तो अवस्थामा थियो। 51 सालमा एमालेको सरकार बन्दाखेरि वृद्ध भत्ता खाएर अहिले पनि उहाँहरू त्यही भत्ता खाँदै हुनुहुन्छ। तर उहाँकै छोरा नातिहरू एमाले के गर्यो, त्यो केपी ओलीले के गर्यो भन्नुहुन्छ, तर भत्ता चाहिँ त्यही खाएर बसिरहनु भएको छ। अहिले बिरामी हुँदा हस्पिटल जानुहुन्छ, 1 लाख रुपियाँ 70 वर्ष माथिकाहरूलाई अहिले पनि 1 लाख रुपियाँ निःशुल्क छ। फेरि एमाले के दियो भन्नुहुन्छ, त्यही एमालेको सरकार भएको बेला आएका कार्यक्रमहरू छ, तर उहाँहरू अहिले दिनु त यो अहिलेको नयाँ पार्टीले के दिएको छ? रासोपाले के दियो? हाम्रो श्रम संस्कृति पार्टीले के दियो त? अहिले भर्खर जन्मेको पार्टी, हिजो जन्मेको पार्टी, आज ऊ बच्चै छ, बोल्नु जानेको छैन, उसले धेरै सिक्नु छ, तर हामी उसलाई चाहिँ विश्वास गर्दैछौँ। एउटा बच्चालाई हामीले 20 किलोको भारी बोकायौँ भने त्यो बच्चाले भारी बोक्छ, तर हामीलाई दिनुहोस् त, हामी सजिलै बोक्छौँ। त्यहाँदेखि नेकपा एमाले भनेको पुरानो पार्टी हो, अनुभवी पार्टी हो, टोल टोलमा हाम्रो सङ्गठन छ। तपाईँ हाम्रो अहिले केही साह्रो गाह्रो अप्ठ्यारो गाउँ टोलमा पऱ्यो भने एमालेको मान्छे चाहिन्छ कि काङ्ग्रेसको मान्छे चाहिन्छ? यहाँ त्यो घन्टीको मान्छे पनि मैले देखेको छुइनँ, अहिले माटो भन्छ, माटोको मान्छे पनि देखेको छुइनँ। तपाईँहरू आफै हेर्नुहोस्, तपाईँहरूलाई कुनै समस्या परेको बेला तपाईँको समस्या समाधान गर्ने भनेको यही वडाको यही एमालेको कार्यकर्ता नेता हुनुपर्छ कि काङ्ग्रेसको नेता कार्यकर्ता हुनुपर्छ। तर आज तपाईँहरूले यही एमालेलाई, यही काङ्ग्रेसलाई गाली गर्नुहुन्छ, अनि यसरी गाली गर्नुहुन्छ भने भोलि तपाईँलाई फेरि यही काङ्ग्रेसले एमालेको साथीहरू कसरी सहयोग गर्न आउनुहुन्छ? तपाईँहरू अहिले घन्टी भन्नुहुन्छ, माटो भन्नुहुन्छ, तर यहाँ त घन्टीको साथीहरूले तपाईँको कुनै दिन समस्या समाधान गर्ने मलाई लाग्दैन। अहिले तपाईँहरूले बालेन भनेर हिँडेर के गर्नु? तपाईँहरूको भोलि समस्या पऱ्यो भने त त्यो बालेन त यहाँ आउँदैन, त्यो बालेनको मान्छे पनि यहाँ आउँदैन, आउने त हामी नै हो नि त। तर आज एउटा चुनावमा एउटा भोट दिनुहोस् हामीलाई प्लिज, चुरीमा भोट हाल्नुहोस् भन्दाखेरि ए के गर्नु त्यसले, हामी त घन्टीमा हाल्नु भन्नुहुन्छ, ठिकै छ हाल्नुहोस्, त्यसो हामीलाई पर्का पनि छैन। तर भोलि तपाईँहरूलाई साह्रो गाह्रो पर्दा को चाहिने हो? आज 5 वर्षमा आउने एउटा भोट तपाईँहरूसँग हामीले बिन्ती गरेर तपाईँहरूको घर दैलोमा जहिले पनि सेवा पुर्याएको छौँ हामीले। र आज 5 वर्षमा एउटा भोट माग्दाखेरि चाहिँ तपाईँहरू त्यसो भन्नुहुन्छ भने भोलि तपाईँहरूको साह्रो गाह्रो काममा हामीलाई बोलाउनुहुन्छ कि बोलाउनुहुन्न, हामीलाई सम्झाउनुहुन्छ कि सम्झिनुहुन्न?